बाढी पहिरोमा परेर नेपाली सेनाका 3 जनाको ज्यान गएको छ। सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले बुधबार साँझ दिएको जानकारी अनुसार प्रमुख सेनानी कर्णेल सहित 3 जनाको कर्तव्य पालनाको सिलसिलामा ज्यान गएको हो। प्रमुख सेनानी मिलन केसीको सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिका 4 चिहानेमा पहिरोले पुरिएर ज्यान गएको हो। पहिरोमा पुरिएका कोरियन नागरिकहरूको उद्धारका क्रममा उनको ज्यान गएको हो। यस्तै अमलदार नरेन्द्र बहादुर पाल र गुट शङ्कर चन्दको पनि मृत्यु भएको छ। दोलखाको बिगु गाउँपालिका स्थित अप्पर तामाकोशी हाइड्रो पावरमा उनीहरूको ज्यान गएको हो। ड्याम क्षेत्रमा सुरक्षार्थ खटिएका उनीहरूको कर्तव्य पालनाकै सिलसिलामा ज्यान गएको पनि सैनिक प्रवक्ता सहायक रथी गौरव कुमार केसीले जानकारी दिएका छन्। नेपाली सेनाले बाढी पहिरोमा परेकाहरूको खोज तथा उद्धार जारी राखेको छ। यस्तै प्रभावितहरूलाई राहत ढुवानी र अल्पत्र नागरिकको उद्धार पनि गरिरहेको सेनाले जनाएको छ। ललितपुरको कोटी खेलबाट बुधबार थप 18 जनालाई हवाई उद्धार गरिएको सेनाले जनाएको छ। काभ्रे प्लाञ्चोकको रोसी गाउँपालिकाबाट 11 जनालाई हेलिकप्टर मार्फत सेनाले उद्धार गरेको थियो। गोटी खेलमा 2450 केजी राहत सामग्री सेनाले ढुवानी गरेको छ। असौज 11 गतेदेखि 16 गते साँझसम्म बाढी पहिरोमा परी ज्यान गुमाउनेको संख्या 232 पुगेको छ। 165 जना घाइते भएको र 23 जना बेपत्ता रहेको नेपाल प्रहरीले जानकारी दिएको छ।